में तुम बहार बनके आए हो, मेरी जिंदगी में तुम बहार बनके आए हो।
सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियो आउन बित्तिकै हेर्नको निम्ति बेल आइकन दबाउनुहोस्। काइनमास्टर यसरी ओपन गर्ने, त्यहाँदेखि ब्याकग्राउन्ड लेयरलाई क्लिक गर्नुहोस्। ब्याकग्राउन्ड कलर कुनै पनि एउटा कलरमा लिएर जस्तै यसलाई म यही कलरमा राख्छु। लिएर म गएर फोटो लिन्छु। क्रपिङमा जानुहोस्, क्रपिङमा गएर यसलाई मास्कलाई अनेबल गर्ने। त्यसपछि सेपमा क्लिक गरेर यहाँ अनेक प्रकारको सेप छ, तपाईँले जस्तै पनि लिन सक्नुहुन्छ। म अहिले लागि यो लिन्छु। यसलाई म अलिकति मिलाउँछु, कति चाहिएको त्यति गरेर। यो फोटो आइसकेको छ। यसलाई म एनिमेसन दिन्छु। त्यसको लागि यहाँनिर ओभरअल एनिमेसनमा जानुहोस्। यहाँनिर हरेक प्रकारको छ, यहाँ तपाईँलाई मन परेको राख्न सक्नुहुन्छ। जस्तै म अहिलेलाई यो राख्छु। पहिले म यसलाई कपी गर्छु, डुप्लिकेट, यसलाई एनिमेसन दिनुहोस्। म यसलाई यो दिन्छु। यसलाई मैले ठुलो गर्दैछु, लामो गराउँछु। यति गरेर यसलाई पनि एनिमेसन दिन्छु म। यसलाई यो दिन्छु म। यसरी तयार भयो। यसलाई म सिम्पली सेभ गर्छु। Save video to gallery, high definition. Okay, फेरि हामी ब्याकमा गएर सुरुमा जानुपर्ने हुन्छ। अब फेरि पनि काइनमास्टरलाई फेरि ओपन गर्न सुरुबाट प्लस आइकनमा दबाउनुहोस्। अनि त्यहाँदेखि मिडिया ब्राउजरमा गएर तपाईँले ब्याकग्राउन्ड चुज गर्नुहोस्, एनी काइन्ड अफ टाइप, कुनै कुनै पनि कलरको चुज गरेर यसलाई म यतिको लगभग राख्छु। त्यहाँदेखि म ब्याकग्राउन्ड फोटोलाई लिन्छु। ब्याकग्राउन्ड फोटो जुनसुकै पनि राख्न सक्नुहुन्छ। म यसलाई यो राख्छु, यसलाई म जुम गर्छु। यसलाई यतिमा राखेर यो की बटन देख्नुहुन्छ तपाईँले, काइनमास्टरको की, यहाँ क्लिक गर्नुहोस्। र यसलाई थोरै अगाडि सारेर यसलाई फेरि साइज नर्मल साइजमा त्यसो बेला फिट स्क्रिन गर्दा पनि हुन्छ। यति राखिदिन्छु। त्यस पछाडि यो यस्तो देखिन्छ। त्यहाँदेखि म पहिले बनाएको भिडियोमा भिडियो लिन्छु, लेयरमा गएर मिडियामा, त्यहाँदेखि जुन पहिले बनाएको भिडियो ल्याउने, त्यस पछाडि यसलाई क्रोमा कीमा गएर यसलाई इनेबल गर्ने। इनेबल गरेपछि यस्तरी हुन्छ, यो ब्याकग्राउन्ड हट्छ। अनि त्यस पछाडि तपाईँले यसलाई आफूले चाहेको साइजमा, कत्रो साइजमा तपाईँले चाहनुहुन्छ त्यो अनुसारले मिलाउनु छ। यसलाई म सुरुमा यहाँ राख्छु, त्यहाँदेखि चाबीमा दबाएर अगाडि सार्छु। अब यो यस्तो देखिन्छ। फेरि म अर्को भिडियो लिएर आउँछु, त्यही सेम भिडियोलाई फेरि लिएर आउँछु। फेरि यसलाई क्रोमा कीलाई चाहिँ इनेबल गरिदिनुहोस्। यसलाई म सेम साइजमा गरिदिन्छु। फेरि चाबीमा गएर त्यहाँदेखि यसलाई यसरी छुटाउनुहोस्। मलाई यहाँतिर राख्छु। यस्तो भइसक्यो। अब मलाई म लेयरमा गएर फेरि एउटा फोटो लिन्छु म। तपाईँले पनि कुनै पनि फोटोहरू लिन सक्नुहुन्छ। फोटोलाई म सानो बनाउँछु। त्यहाँदेखि यो एनिमेसन लगाइदिनुहोस्। अब यस्तो देखिन सुरु हुन्छ। यसमा एउटा फोटो लिन्छु म। ल म एनिमेसन दिन्छु। अब यसरी देखिन्छ, यो तयारी भइसक्यो हाम्रो भिडियो। यसरी तपाईँले पनि एडिट गरेर आफ्नो फोटो अथवा भिडियोहरूलाई डिजाइन गर्न सक्नुहुन्छ। हुन्छ, भिडियो हेरेर सिक्नु भन्ने आशा छ।